तपाईको कोही साथी अत्यन्त धेरै बुद्धिमान छ, अर्थात् बोलीमा एकदम चातुर्यतापूर्ण छ र गम्भीर तरिकाले बोल्छ र सधैँ उसलाई सफा मन पर्दछ र जीवनमा सधैँ नियममा चल्ने कोसिस पनि गर्दछ र अर्काको आलोचना गर्न पनि पछि पर्दैन र सबै कुरामा प्रत्येक क्षेत्रमा साथीभाइसँग हिँड्दा होस् अथवा आफन्तसँग होस् उसले सधैँ तर्क मात्रै खोज्दछ, अर्थात् लोजिक मात्रै खोज्दछ भने त्यस्ता व्यक्तिको सम्भावना छ कि त्यो व्यक्ति कन्या राशिको हो। अर्थात् यदि तपाईको पनि यस्ता स्वभाव गरेका कोही मित्रहरू हुनुहुन्छ, घरमा कोही इष्ट मित्रहरू हुनुहुन्छ भने तपाईहरूले याद गर्नुहोस् कि उहाँको कन्या राशि हो। यसरी नै 12 राशि मध्येमा छैटौं राशि हो कन्या राशि, अर्थात् मेष, वृष, मिथुनबाट गन्दै जाँदा छैटौं स्थानमा पर्न सक्दछ। र यसरी नै राशि मध्येमा नै अत्यन्त धेरै बुद्धिमान र म्यानेजमेन्टको क्षेत्रमा काम गर्न सक्ने र म्यानेजमेन्ट गर्न सक्ने ग्रह भनेको कन्या राशि हो। र यस्ता व्यक्तिलाई धोका दिन असम्भव कुराहरू हुन्छन् र यस्ता व्यक्तिलाई धोका दिन भने सकिँदैन। अरूले उसको बारेमा के सोच्दैछन् यस्तो व्यक्तिले त्यो मतलब गर्दैन, बस आफ्नो काम कुरोलाई लिएर नै सधैँ अगाडि बढिराख्न मन पराउन सक्दछ। यदि तपाईले पनि हाम्रो कन्या राशिको सम्पूर्ण जानकारीहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यसरी नै यदि तपाईले हाम्रो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यसरी नै सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। कन्या राशि, कन्या राशिको स्वामी भनेको बुध हो। यसरी नै कन्या राशिको तत्त्व भने पृथ्वी तत्त्वको राशि हो। यो द्वि स्वभाव राशि हो। यसरी नै टो, पा, पी, पु, स, ण, ठ, पे, पो बाट यदि तपाईको नाम आउँछ भने पनि तपाईको कन्या राशि हो। र यसका मित्र राशि भने वृष र मकर राशि मित्र राशि हुन्। अर्थात् तपाईको पनि कन्या राशि हो भने तपाईले वृष र मकर राशिका व्यक्तिहरूसँग लागेको सङ्गत तपाईको लागि फाइदा हुन सक्दछ। यसरी नै यसको रत्न भने पन्ना रत्न हो। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क भने अत्यन्त धेरै शुभ हुन सक्दछ। यसरी नै कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सकारात्मक गुण, अर्थात् यस्ता व्यक्तिहरू व्यवहारिक हुन्छन् र व्यवहारमा नै चल्न रुचाउँछन्। व्यवहारले के भनिरहेछ, के गरिरहेछ, के अराइरहेछ त्यसमा हिँड्न रुचाउँदछन्। र यस्ता व्यक्तिहरू प्र्याक्टिकल पनि हुन्छन्, प्र्याक्टिकल्ली सोच्दछन्, प्र्याक्टिकल्ली काम गर्दछन् र सबैभन्दा महत्त्वपूर्ण कुरा बुद्धिमान हुन्छन्। निरन्तर काम गरिराख्ने खालका व्यक्ति पनि मान्न सकिन्छ यस्ता व्यक्तिहरूलाई। एकछिन पनि यस्ता व्यक्तिहरू प्राय खाली बस्नु नपरोस् भन्ने स्थितिमा जान सक्दछन् र यस्ता व्यक्तिहरू वफादार हुन्छन् र मेहनती पनि देख्न सक्दछौँ। यसरी नै कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि नकारात्मक गुण, यस्ता व्यक्तिहरू केही झगडालु पनि हुन्छन्। हत्तपत्त अर्काले गरेका चिजहरू चित्त नबुझ्न सक्दछ, अलिक झगडा गर्न मन लाग्ने खालका स्थितिहरू पनि हुन सक्दछन्। र यस्ता व्यक्तिहरूले अर्काले बुझाउने कुराहरू अलिक नबुझिदिने र अर्कालाई नकारात्मक सोचिदिने खालका पक्षहरू भने व्यक्तिहरूमा देख्न सकिँदछ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि स्वभाव र व्यक्तित्व, कन्या राशि भएका व्यक्तिहरू केही लजालु स्वभावका हुन्छन्। हत्तपत्र मित्र बनाउँदैन, तर मित्र बनाइसकेपछि पूर्ण विश्वासले अथवा पूर्ण आफ्नो मनबाट नै मित्र बनाउन सक्दछन्। र धेरै अरूकाको सेवा गर्नु यस्ता व्यक्तिको विशेषता हुन्छ र सधैँ अर्कालाई खुसी बनाउनु यस्ता व्यक्तिहरूको विशेषता हुन सक्दछ। ल यस्ता व्यक्तिहरूसँग एउटा अलौकिक क्षमता हुन्छ, एउटा अर्कै क्षमता जुन चाहिँ म्यानेजमेन्टको क्षेत्रमा त्यसले काम गर्न सक्दछ। घर परिवारलाई पनि म्यानेजमेन्ट गरेर राख्न सक्ने खुबी, अफिसमा पनि म्यानेजमेन्ट मिलाएर राख्न सक्ने खुबी भने यस्ता व्यक्तिहरूसँग हुन सक्दछन्।
र यस्ता व्यक्तिहरूको उद्देश्य नै अरूलाई बुझ्न सक्नु, अरूलाई सम्झिन सक्नु हुन सक्दछ। यसरी नै यस्ता व्यक्तिहरू अरूलाई धेरै नै मद्दत गर्न पनि पछि पर्दैनन् र अर्कालाई धेरै मद्दत गर्ने, अर्काको पछि लाग्ने, अर्कालाई धेरै सहयोग गर्ने भनेर पनि भन्न सकिन्छ। र यस्ता व्यक्तिहरू हामीले सुरुमा नै कुरा गर्यौँ, बुद्धिमान हुन्छन् र अलिकति एउटा के पक्ष हुन्छ भने सधैँ एउटै काम गर्न चाहिँ अलि रुचाउँदैनन् यस्ता व्यक्तिहरू। अलिकति कामहरू चेन्ज भइरहोस्, कामहरू फरक फरक भइरहून् भन्ने खालका इच्छाहरू भने राख्दछन्। साफ सुग्घर गर्न मन पराउँदछन् र यस्ता व्यक्तिहरू जहाँ बस्दछन् त्यहाँ अत्यन्त सफा सुग्घर र राम्रो भन्ने देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरू अलिकति चिडचिडेपनका पनि हुन्छन्। सामान्य कुरामा थोरै रिसाइदिने, सामान्य कुरामा अलिकति आत्तिदिने जस्ता सम्भावनाहरू पनि देख्न सकिँदछ। र यदि तपाईको पनि कोही कन्या राशिका साथी छन् भने उसँग तपाईले सल्लाह लिनुभयो भने सल्लाह दिन अत्यन्त धेरै नै एक्सपर्ट हुन्छन् यस्ता व्यक्तिहरू र उसको सल्लाह अनुसारले हामीले काम गर्न सक्यौँ भने यस्ता व्यक्तिहरूले जीवनमा धेरै ठुलो सफलताहरू पनि दिलाइदिन पछि भने पर्दैनन् र अरूलाई सहयोग गर्ने मामिलामा निस्वार्थ भावले यस्ता व्यक्तिहरूले सहयोग गर्न सक्दछन्। र अलिकति अनावश्यक भावनामा पनि यस्ता व्यक्तिहरू बहँदैनन्। जस्तो परिस्थिति आए तापनि दिमागले काम गर्दछन् र दिमागले सोचेर काम गर्नु यिनीहरूको विशेषता हो। र यस्ता व्यक्तिहरू प्र्याक्टिकल हार्ड वर्कर पनि हुन्छन् र यस्ता व्यक्तिहरूले धेरै मेहनत गरेर ठुल्ठुला सफलताहरू पनि चुमिरहेका हुन्छन्। र त्यो कुनै समस्या यस्ता व्यक्तिहरूको जीवनमा आइपर्दछ भने त्यसको जडसम्म गएर नै त्यसको समस्याको समाधान गर्नतर्फ यस्ता व्यक्तिहरू लाग्न सक्दछन्। र यस्ता व्यक्तिहरू पुस्तक र कला प्रेमी पनि हामीहरूले देख्न सक्दछौँ। र कन्या राशि भएका व्यक्तिहरूको लागि कुन करियर र कुन व्यवसाय ठिक छ त? प्रायःजसो कन्या राशि भएका व्यक्तिहरू कलाकारिता क्षेत्रमा, डाक्टरको क्षेत्रमा, नर्सको क्षेत्रमा अथवा मनोवैज्ञानिक, अर्काका कुरा यस्ता व्यक्तिहरूले चाँडै बुझ्न सक्दछन् र मनोवैज्ञानिक क्षेत्रमा, साइकोलोजिस्टको क्षेत्रमा, टिचरको क्षेत्रमा, अर्कालाई सल्लाह सुझाव दिने, अर्कालाई चलाउने क्षेत्रमा, जस्तो मन्त्रीहरूको पिए, मन्त्रीहरूको सचिव, मन्त्रीहरूको पर्सनल सचिवहरूको क्षेत्रमा र अलिकति यस्ता व्यक्तिहरू वकिलको क्षेत्रमा, टिचर सम्बन्धित क्षेत्रमा पनि हामीहरूले देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरू त्यो क्षेत्रमा लाग्यो भने सफल पनि हुन सक्दछन्। र यस्ता व्यक्तिहरू वित्त, जुन पैसाको क्षेत्र, अकाउन्टिङ क्षेत्र हो, जहाँ पैसाको कारोबार गरिन्छ हो, त्यो क्षेत्रमा पनि यस्ता व्यक्तिहरू अनुसन्धानको क्षेत्रमा, जस्तो डाक्टर हामीले भनि नै हाल्यौँ, डाक्टर सम्बन्धी क्षेत्रमा, जस्ता यस्ता व्यक्तिहरू पुलिसको, प्रशासनको क्षेत्रमा पनि लाग्न सक्दछन्। र यस्ता व्यक्तिहरूले वास्तु सिक्यो भने वास्तुको क्षेत्र पनि राम्रो हुन सक्दछ। र यस्ता व्यक्तिहरूको लागि सेयर मार्केट, टिचर, डाक्टर सम्बन्धित क्षेत्रहरू भने सबैभन्दा धेरै सफलताको क्षेत्र मान्न सकिन्छ। र यस्ता व्यक्तिको लागि खाद्यान्नको व्यापारहरू, पशुपालनको व्यापारहरू अथवा पशुलाई पाल्ने बेच्ने सम्बन्धी कामहरू, कृषिजन्य क्षेत्रहरू, यसरी नै फाइनेन्स सम्बन्धी क्षेत्रहरू, ब्याङ्कहरू, वित्तको कारोबार गर्ने पसलहरू अथवा चाहिँ मदिराका पसलहरू भने अत्याधिक धेरै फाप्न सक्दछ। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको प्रेम, अब यस्ता व्यक्तिहरू अत्यन्त आकर्षक हुन्छन् र यस्ता व्यक्तिहरूले अरूलाई आफूप्रति चाँडै नै आकर्षण गर्न सक्नु खालको खुबी चाहिँ यस्ता व्यक्तिहरूसँग हुन सक्दछ। र यस्ता व्यक्तिहरू सधैँ वफादार पनि हुन्छन् र यस्ता व्यक्तिहरूले वफादार नै जीवनसाथी पनि रोजिरहेका हुन्छन्। र यस्ता व्यक्तिहरू जसले विवाह गर्दछ, जसको घरमा पर्दछ कन्या राशि भएका व्यक्ति भने त्यसको सधैँ सफलता नै सफलता र त्यस्ता व्यक्तिहरूले सकभर पछाडि फर्केर हेर्नुपर्ने जस्ता दिनहरू भने देख्नु पर्दैन। त्यो कारणले गर्दा पनि कन्या राशि भएका व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ। र कन्या राशि भएका व्यक्तिहरूको स्वास्थ्यमा पनि केही अलिकति ढाड सम्बन्धी समस्याहरू, छाला सम्बन्धी समस्याहरू अथवा पेट सम्बन्धी समस्याहरू पनि अलिकति र रुगा र खोकी पनि अलिक धेरै लाग्न सक्दछ र त्यसमा पनि अलिकति पीडित पनि हुन सक्दछन्। यसरी नै यदि तपाईलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यसरी नै अरू उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।